दाजु जय मसीह छ है। बुबु हुनुहुन्छ, जय मसीह। प्राकृतिक सम्पदाले भरिभराउ भएको सुन्दर।
तयार भएर जुन दुलहाको
उपस्थितिमा हुन्छु झनै म।
हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ, जय मसीह, नमस्कार। र यहाँहरू सबैजना कस्तो हुनुहुन्छ? अनि आशा गर्छु सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ भने म चाहिँ कहाँ जाँदैछु, म चाहिँ जाँदैछु हाम्रो चर्चतिर है। यो बिहान बिहानको समय छ, सुन्दर बिहानी छ। यो समय चाहिँ म चाहिँ जाँदैछु चर्च, किनभनेदेखि चाहिँ हाम्रो आज र भोलि दुई दिन चाहिँ हाम्रो चर्चमा प्रोग्राम हुन गइरहेको छ, सेवा है, रिभाइभल, जसलाई जागृति सेवा पनि भनेर भन्न सकिन्छ। र सेवा हुन गइरहेको छ आज र भोलि। र यो समय चाहिँ म अलिक रहेको सौदाहरू छ र किनभने चाहिँ अलिक रहेको सरसौदाहरू अनि मासुहरू के के सौदाहरू अलिअलि रहेको रहेछ र म लिन जाँदैछु। हाम्रो बाटो चाहिँ यस्तो छ है, यहाँनिर डरलाग्दो बाटो भएर जानुपर्छ हामी। खोला पनि कत्रो बढेर आएछ हौ। रमाइलो झरनाहरू, वाटरफल्सहरू देखाउँ भनेको। बिस्तारै आउनुहोस् है नाना। यस्तो छ है यहाँको। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो। आमामा, यति बेला चाहिँ यस्तो धान चाहिँ के दामी यहाँनिर फल्दै रहेछ है साथीभाइ हो। हाम्रो पहाडी इलाकामा पनि फल्छ है यस्तो धानहरू, दामी छ है। यहाँ धान खाने चरा आउँदै रहेछ अनि यहाँनिर बनाउनु भएको चरा खेद्ने। हुन्छ, बस्नुहोस् ल। हाम्रो ठाउँहरू चाहिँ दामी छ है यस्तो हरियाली दामी छ है हाम्रो ठाउँहरू चाहिँ। प्राकृतिक सम्पदाले भरिभराउ भएको सुन्दर हाम्रो सिक्किम स्टेट सिक्किम।
र हामीले यहाँ तयार भएर जुन दुलहाको प्रतीक्षामा छौँ, उहाँ सँगसँगै हामी जान सक्छौँ। यसै कारण यो जागृतिको सेवकाईमा तपाईँहरू पनि जागृत हुनुहोस् है, अब जागा हुनुहोस् है, जागा हुनुहोस् है भन्नु लागि आएको यहाँ। आमेन। तर अहिलेको हामीले संसारको गतिविधिहरूलाई हेऱ्यौँ भने बडा अचम्मको छ। यो कस्तो खालको भएको छ भनेर भन्दा म एउटा खण्डमा फेरि पनि लान्छु तपाईँहरूलाई। दोस्रो आगमनको प्रतीक्षामा छौँ। आमेन। तर अर्को पक्षमा अगर हेर्नु भने संसार यो अवस्थामा पुगेको छ, नोआको दिनको जस्तै, लोतको दिनहरू जस्तै। यो बडा अचम्मको कुरा भनेको छ, मान्छे आफ्नै मौज मजामा खानु पिउनु है, रोप्नु बनाउनुमा थिए। दुईटा दलहरू भएको छ यहाँ। र यहाँबाट हामीले के चाहिँ बुझ्छौँ भन्दाखेरि यो खानु पिउनु है, किनबेच गर्नु भनेको अर्थ के हो भनेर भन्दाखेरि यो वर्तमान दुष्ट संसारमा भएको पापले भरेको मौज मजाहरू जति छ त्यसमा मान्छे मोहित भएर जिउनु।
Thank you, Lord. Thank you, Lord. Thank you, Lord.
परमेश्वरको उपस्थितिमा आउँछु, झनै म कतिचोटि त अधिक नै सिरियस भइपठाउँछु। सायदै यसलाई पनि मैले परिवर्तन गर्नुपर्छ होला। अनि एकजना नानीलाई अघि गएर।
अलिकति विश्राम, एकै सेकेन्ड विश्राम एकैछिन दिन्छु, टिपेर लगिदिइहाल्छु। त्यस्तो छ। कोही कोही बेला म कल्पनामा पनि सोच्छु, किसानले आएर त्यो बिउ छर्दाखेरि चाहिँ नि चराले अघिबाटै डाक्लाबाट।
च्याप्सी भयो। नुन चाहिँ
यो खुर्सानी काटेर अलिकति खटाएर।
छुर्पी त यहाँ उसको
कालिम्पोङ अचानो कहाँ छ अचानो?
र हाम्रो आजको सेवाको लागि यहाँनिर यसरी कोही यहाँनिर हाम्रो
ल है, एकदम दामी छ है।
के हो बुबु, यो चाहिँ के को लागि?
यो तपाईँको सलेस छुर्पी को अचार गोर्खे।
छुर्पी, ए गोर्खे चटनी रहेछ नि।
हजुर,
गोर्खे यहाँनिर पाक्दैछ। अनि हाम्रो यहाँनिर चाहिँ चिकन फ्राई हुँदै रहेछ। दाजु जय मसीह छ है,
जय मसीह, जय मसीह राई।
दामी फ्राई गर्नु हुँदो रहेछ त हौ।
पानी जोडेन।
यो
त्यो दाल चाहिँ कसरी पकाउनु अरे?
आमामा दामी दामी।
सेवकाईको निम्ति सेवाले मात्रै पनि हुँदैन अरे, मानिस जातिलाई शरीरको भोजन पनि चाहिन्छ भनेर चाहिँ यसो
दाल कसरी पकाउनु अरे?
दाल
ए अच्छा अच्छा,
चिकनमा हल्का रोस्ट गरिँदैछ।
तेल हाल्ने, प्याज हाल्ने।
हजुर हजुर हजुर, एकदम दामी छ है। यता हाम्रो हेड सेफै हुनुहुन्छ, यता हाम्रो दानियल बुबु हुनुहुन्छ।
जय मसीह यस्तै छ अब जागृति सेवकाईको यसो यहाँ मिटहरू यसो तयार हुँदैछ भोजनको लागि, शरीरको लागि,
जय मसीह। ए हजुर हजुर हजुर, एकदम दामी दामी बुबुहरू।
आत्माको लागि उता हुँदैछ हो।
हजुर एकदम। ल बुबु धन्यवाद छ है दुई शब्द बोलिदिनु भएको लागि।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
यता चाहिँ हाम्रो बुबुहरू एकदम एक्टिभ हुनुहुन्छ हाम्रो मण्डलीको चाहिँ। अन्त हामी चाहिँ यसरी आजको भोजन तयार गर्दै गरेको दृश्य तपाईँहरूलाई यो समय देखाउन सकिरहेका छौँ। अब बन्दै रहेछ नि भो, अघि सेतो थियो, सेतोबाट पहेँलो भइसकेछ नि।
एकदम तयार हुँदैछ अब पहेँलोमा फर्किँदैछ। अब खान लायक हुनु आँट्यो।
काम पकाउँदैन।
हुनु आँट्यो है।
हजुर,
ए अच्छा अच्छा अच्छा,
जागृति सेवाकाई।
हजुर हजुर। हाम्रो यस्तो छ है, झार जङ्गलतिर छ किचनहरू, तर एकदम हाम्रो यहाँ प्रकृतिको सुन्दर नजारालाई हेर्दै निहाल्दै हामी चाहिँ यसरी खानाहरू किचनहरू चाहिँ हाम्रो एकदम प्रकृतिको सुन्दरतालाई निहाल्दै खुल्लामा है यसरी हामी बनाउन गइरहेका छौँ। ए अब चाहिँ खाना खाने टाइम भएको र अहिलेको घडीमा चाहिँ रात परिसकेको छ है। र हाम्रो सेवकाईहरू पनि सबै सकिसकेको छ आजको लागि चाहिँ। र कता हो बाटो। र अब फेरि पनि हामी भोलि भेट्नेछौँ, भोलि सेवकाईको निम्ति। र आजको सेवकाई चाहिँ एकदमै सोचेर सम्झे भन्दा पनि अझै असल भएको छ र हरेक कुरा असल भयो है। दिनले पनि साँच्चीकै साथ दियो, पानीहरू पनि परेन, एकदम दामी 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 सेवकाई भयो। र परमेश्वरलाई धन्यवाद होस् है, परमेश्वरलाई महिमा भएको होस्। र यो समय चाहिँ हाम्रो प्राय धेरै साथीहरू चाहिँ फर्किसक्नुभयो र कतिजना चाहिँ एक दुईजना हुनुहुन्छ अहिले पनि तलै। र म चाहिँ लागेको उकालो, अब फेरि बाटो कन्फ्युज, र फेरि पनि भोलि यहाँहरूसँग भेट्ने बाचाका साथ र आजलाई भने मलाई दिनुहोस् इजाजत। सबैलाई जय मसीह, नमस्कार अनि good night, have a sweet dream. Okay, take care.